नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले पछिल्लो समय कोभिड सङ्क्रमण न्यूनीकरण एवं रोकथामका लागि गरेका विभिन्न प्रयासहरूका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले कोभिड सङ्क्रमणको शङ्का लागेका व्यक्तिहरूका लागि एन्टिजेन परीक्षण सम्पन्न गरेको छ, सोही प्रसङ्ग राख्नेछौँ।
कोरोना भाइरसको बढ्दो संक्रमणलाई मध्यनजर गरी परीक्षणको दायरालाई विस्तार गर्दै काठमाडौँ महानगरपालिकाले जेठ 14 गतेबाट सुरु गरेको पहिलो चरणको एन्टिजेन परीक्षण सम्पन्न भएको छ। कुल 5760 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 479 जनामा पोजिटिभ देखिएको महानगरको तथ्याङ्कले देखाएको छ। काठमाडौँ महानगरपालिकाले संक्रमितको प्रत्यक्ष सम्पर्कमा रहेका, कोरोना भाइरसको लक्षण देखिएका र अग्रपन्क्तिमा रहेका व्यक्तिहरूलाई लक्षित गरी बृहत रूपमा एन्टिजेन परीक्षण गरेको हो। 5 दिनसम्म सञ्चालन गरिएको यस अभियानमा प्रत्येक दिन 10वटा केन्द्रहरूबाट 2 सिफ्ट गरी परीक्षण गरिएको थियो। अभियानको क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली सहित महानगरका अधिकारीहरूले परीक्षण स्थलको स्थलगत अवलोकन गर्नुभएको थियो। त्यसक्रममा उहाँहरूले परीक्षण सञ्चालन र व्यवस्थापनका सम्बन्धमा जानकारी लिनुभएको थियो। अवलोकन पश्चात महानगरका प्रमुख शाक्यले समुदाय स्तरमा संक्रमण बढ्दै गएकाले यसलाई नियन्त्रण र न्यूनीकरण गर्न क्षेत्र विस्तार गर्दै परीक्षणको दायरा बढाइएको बताउनुभयो। परीक्षणले संक्रमणको अवस्था मात्र थाहा हुने तर यो निरोगिताको प्रमाणपत्र नभएको भन्दै प्रमुख शाक्यले सुरक्षा मापदण्ड पालनामा सतर्कता अपनाउन समेत आग्रह गर्नुभएको छ। परीक्षण पश्चात कतिपय व्यक्तिहरू खुल्ला रूपमा हिँड्ने साथै सतर्कता नअपनाउनाले त्यसले संक्रमणको जोखिम बढ्ने उहाँको भनाइ थियो।
पहिला PCR भन्दा अलिक फरक, तुरन्तै परिणाम पनि आउने एन्टिजेन परीक्षण सुरु गरेका थियौँ। यसलाई व्यापक रूपमा हामीले डाक्टरहरूसँग पनि सल्लाह गऱ्यौँ। उहाँहरूको सुझाव पनि परीक्षणको दायरा बढाउनु पर्यो भन्ने किसिमको सुझाव पनि आएको थियो। हाम्रो महानगरका विज्ञ सल्लाहकारसँग सल्लाह गरेर उहाँले परीक्षणको दायरा बढाउनु पर्यो, बरु PCR नसकिने भयो भने एन्टिजेन भए पनि हुन्छ भन्ने किसिमको उहाँहरूको सुझाव आइसकेपछि हामीले सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय गरेर यसलाई एन्टिजेनलाई व्यापक बनाउने किसिमले सुरु गरेका थियौँ। टेस्ट गरेर नेगेटिभ अनुसार फेरि बजारतिर घुम्न जाने, साथीभाइसँग घुम्न जाने गयो भने यो टेस्टको कुनै पनि अर्थ रहँदैन। यो कुनै प्रमाणपत्र होइन, निरोगिताको प्रमाणपत्र होइन। मैले पटक पटक भनेका छौँ, यो एउटा परीक्षण मात्र हो, यो औषधि होइन। तर परीक्षणमा नेगेटिभ आयो भने दङ्ग परेर फेरि बजारमा लुर्लुरु हिँड्न थाल्यो भने त्यसले अरूलाई चाहिँ सार्न सक्छ। अझ त्यसमा पनि सङ्क्रमित भएर पनि मलाई लक्षण देखेको छैन, मलाई अप्ठ्यारो परेको छैन भनेर घर बाहिरबाट निस्केर यताउता गर्न थाल्यो भने त्यसले अर्को समस्या हुन सक्छ।
एन्टिजेन परीक्षण समुदायमा गएर ठूलो संख्यामा सञ्चालन गर्न सकिन्छ। यसबाट समुदायमा संक्रमणको अवस्था पत्ता लगाउन र कोरोना भाइरसको कडा लक्षण भएकालाई तत्काल पहिचान गरी अलग पार्न सकिन्छ। संक्रमितलाई छुट्याउँदा भाइरस सर्ने जोखिम कम हुन्छ। कोरोना भाइरस संक्रमण पहिचानका लागि यो परीक्षण प्रभावकारी मानिएको छ। कसैको शरीरमा कोभिड भाइरस प्रवेश गरिसकेपछि लक्षण देखिन 5 दिनसम्म लाग्न सक्छ। लक्षण देखिनु अघि कोभिड संक्रमण छ कि छैन भनेर थाहा पाउन पनि यो परीक्षण प्रभावकारी छ। संक्रमणको वास्तविक अवस्था पत्ता लगाउन महानगरपालिकाले समुदाय स्तरमा सञ्चालन गरेको यो अभियान निकै प्रभावकारी लागेको महानगरवासीले प्रतिक्रिया दिएका छन्।
यो एकदम राम्रो छ, किनभने अब मान्छेलाई कन्फ्युजन भइरहेको हुन्छ नि, न मलाई पनि भएको छ कि भनेर कन्फ्युजन भइरहेको हुन्छ नि होइन। अब यो गराएपछि त अब मलाई केही छैन भने ढुक्क भयो होइन। अब यदि रहेछ भने त अरूलाई पनि त सर्ने थियो होइन, त्यो पनि सर्दैन, त्यसको लागि पनि अलिकति आफूलाई ढुक्क भएकै हो। यो गराएको एकदम राम्रो।
यो त राम्रो छ नि, परीक्षणको दायरा राम्रो छ नि। अब तपाईँको गर्दाखेरि सर्वसाधारण सम्पूर्णलाई हुने भयो, त्यसरी गर्दा राम्रो छ।
म चाहिँ एकदम खुसी मानेको छु यसमा होइन। एकदम मैले चाहिँ छरछिमेकीहरूलाई पनि त्यही भन्छु, यदि भएको रहेछ भने हजुरहरू सुरक्षित बस्दिनु, यताउता हिँडेर कसैलाई सार्ने मौका नदिनुहोस् भनेर म अहिले पनि कति सम्झाउँछु। तर मेरो टोलमा भएर पनि कसैले भन्नु चाहँदैन कि उनीहरू नभनी नभनिकन ए हामीले त कोरोना भएको छैन, यहाँ भएको छैन, त्यहाँ भएको छैन। त्यो ठुलो अपराध हो, म ठुलो अपराध भन्छु त्यसलाई चाहिँ। किनभने अब हामी सेन्टमै नभए नि आएको छौँ। किन आएको होला त भन्दाखेरि हामी अब के गरी भइहाल्यो भने नि त अरूलाई सुरक्षित भयो, घरको बालबच्चालाई सरेन।
5 दिनसम्म सञ्चालन भएको यस अभियानमा 50वटा केन्द्रहरूबाट एन्टिजेन परीक्षण गरिएको थियो। परीक्षणका क्रममा प्राप्त भएको नतिजा अनुसार क्रमबद्ध रूपमा संक्रमितको संख्यामा कमी आएको वडा नम्बर 31 का सदस्य रमेश सत्यालले जानकारी गराउनु भएको छ। साथै आवश्यकता अनुसार समुदाय स्तरमा परीक्षणको दायरा बढाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ।
अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ घट्दो क्रममा जस्तो देखिन्छ। अब आउने दिनहरूमा पनि हामीले एन्टिजेन परीक्षणलाई चाहिँ अझ बढाउनुपर्छ जस्तो लाग्छ। समुदाय स्तरमा अलिकति गइयो भने समुदायको अहिलेको यो रोग महामारी कोभिड-19 को अवस्था के कस्तो अवस्था छ भन्ने कुरो चाहिँ एन्टिजेनबाट चाहिँ अलिकति थाहा हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई PCR भन्दा बढी यसलाई चाहिँ अगाडि बढाइरहेको अवस्था हो काठमाडौँ महानगरपालिकाबाट। अहिले वडाको अवस्थाको कुरो गर्दाखेरि चाहिँ अहिले जति एन्टिजेन परीक्षण गरिराखिएको छ, अहिले चाहिँ घट्दो क्रममा चाहिँ यो रोग छ भन्ने कुरो हामीलाई लागेको छ।
यसैगरी ठूलो वडा मध्ये पर्ने महानगरको वडा नम्बर 7 को कार्यालय परिसरमा 2 पटक एन्टिजेन परीक्षण गरिएको थियो। अभियानलाई व्यवस्थित बनाउनको लागि वडाले विपद व्यवस्थापन तथा नागरिक सुरक्षा समितिका स्वयंसेवकलाई परिचालन गरेको वडा सदस्य निर्मला पुडासैनीले जानकारी गराउनु भएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7मा चाहिँ विपद व्यवस्थापन तथा नागरिक सुरक्षा समिति भनेर खडा गरेका छौँ। त्यो समितिका स्वयंसेवक पदाधिकारी लगायत हामीले अल्टरनेट मिलाएर उहाँहरूलाई 16 जनालाई दैनिक खटाएको छ कि यो कार्यक्रममा यो PCR test गर्दाखेरि पनि एन्टिजेन, अहिले एन्टिजेन टेस्ट गरेको छ, त्यसको लागि पनि उहाँहरूलाई हामीले खटाइरहेका छौँ।
एन्टिजेन परीक्षण कोरोना संक्रमण पत्ता लगाउन गरिने एन्टिबडी परीक्षण हो। एन्टिजेन परीक्षणका लागि नाक वा घाँटीबाट स्वाब लिइन्छ। स्वाबमा भाइरसको मात्रा धेरै भए यसले संक्रमण देखाउँछ। यो परीक्षणबाट शरीरमा कोरोना भाइरसको प्रोटिन पत्ता लगाउन सकिन्छ। एन्टिजेन परीक्षणले सक्रिय संक्रमणको अवस्थालाई संकेत गर्दछ। नतिजा प्राप्त गर्न लाग्ने समय, यसमा प्रयोग गरिने ल्याब र यसको नतिजाका आधारमा एन्टिजेन परीक्षण RDT भन्दा फरक रहेको छ। लक्षण भएकाहरूको एन्टिजेन परीक्षण गर्दा पोजिटिभ नआएमा त्यस्ता व्यक्तिहरूको मात्र PCR विधिबाट कोरोना परीक्षण गरिने महानगरका हेल्थ असिस्टेन्ट ऋषि प्रसाद भूषालले जानकारी गराउनु भएको छ।
यो चाहिँ विश्वसनीय छ एकदमै, किनभने यो एन्टिजेन टेस्ट हामीले शङ्कास्पद बिरामीहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर होइन, शङ्कास्पद पेसेन्टहरूको लिने हो। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई यदि सिम्टोमेटिक छ र पनि यसमा देखिएन भने हामी PCR परीक्षण गर्छौँ। सिम्टोमेटिक छ भने, यदि सिम्टोमेटिक छैन भनेदेखि यसले नै रिजल्ट देखाउने, यसले रिजल्ट देखाइसकेपछि हामी गर्नु पर्दैन।
एन्टिजेन परीक्षणबाट शरीरमा भाइरस छ वा छैन भनी पत्ता लगाउन सकिन्छ। यो विधिमा प्रयोगशालाको आवश्यकता पर्दैन। यो परीक्षण मार्फत परीक्षण स्थलमै आधा घण्टाभित्र नतिजा प्राप्त गर्न सकिन्छ। त्यसैले पनि यो विधि सरल र सहज छ।
नेगेटिभ आयो। यो कन्ट्रोल र टेस्ट किन गरेको भने?
एन्टिजेन परीक्षणका लागि महानगरले वडामा भएका case investigation and contact tracing CICT समूहलाई सक्रिय बनाएको छ। महानगरपालिका कार्यालयले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखासँगको सहकार्यमा यो परीक्षण अभियान सञ्चालन गरेको हो भने परीक्षणका लागि आवश्यक पर्ने एन्टिजेन किटका लागि जिल्ला स्वास्थ्य कार्यालयसँग सहकार्य गरिरहेको छ। यसअघि कालीमाटी तरकारी तथा फलफुल बजार र टुकुचा तरकारी बजारमा गरी दुई ठाउँमा यस प्रकारको परीक्षण गरिसकिएको छ। महानगरपालिकाले हालसम्म गरेको परीक्षणको नतिजा अनुसार कोरोना संक्रमणको दर क्रमबद्ध रूपमा कम हुँदै गएको पाइएको छ। संक्रमणको वास्तविक अवस्था पत्ता लगाउन गरिएको यस अभियानलाई महानगरले बृहत रूपमा सञ्चालन गर्दै जाने योजना बनाएको छ।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका।
होइन, तिमी त अघिदेखि खोकेको खोकै छौ, श्वास पनि गरेका छौ, के भो?
केही नि भएको छैन, अलिअलि रुगाखोकीले मात्रै हो, त्यस्तो केही डराउनु पर्दैन।
के को डराउनु पर्दैन? तिम्रो लक्षण हेर्दा त तिमीसँग टाढा बस्नुपर्ने भन्ने पो डर छ त।
गएर खुरुक्क कोभिड टेस्ट गर त। यस्तो बेलामा कहाँ जानु क्या पैसा तिरी तिरी कोभिड टेस्ट गर्न? फेरि मलाई कहाँबाट कोभिड भएको छ र?
जाँच्दै नजाँची तिमी सङ्क्रमित छौ भन्ने कसरी थाहा हुन्छ? यस्तै हो भने तिमी त सङ्क्रमित हुन्छौ हुन्छौ, तिमी सहित वरिपरिका सबैलाई सङ्क्रमित तुल्याउँछौ तिमीले।
हो, त्यही भएर खुरुक्क कोभिड टेस्ट गर्न जाऊ। काठमाडौँ महानगरपालिकाले निशुल्क कोभिड टेस्टको व्यवस्था गरेको छ। अझ स्वास्थ्य सेवाबारे जानकारी लिन र निशुल्क एम्बुलेन्स सेवाका लागि 1180 र 102 हटलाइन पनि सञ्चालन गरेको छ।
यहाँ तिमीहरू धेरै नचाहिने कुरा नगर क्या, मलाई कोभिड सोभिड केही पनि भएको छैन। भोलि केही गरी कोभिड भइहाल्यो भने कहाँ बस्ने, के गर्ने, कम टेन्सन हुन्छ।
कुनै टेन्सन लिनु पर्दैन। महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकको स्वास्थ्य सेवाका लागि महानगरपालिकाले सम्पूर्ण प्रबन्ध मिलाएको छ।
हो, यदि तपाईँको घर छिमेकमा कसैलाई कोभिडको शङ्का छ भने र लक्षण देखिएको छ भने तुरुन्त स्वास्थ्य परीक्षण गर्नका लागि आग्रह गर्नुहोस्। कोभिडको लक्षण देखिँदा लुकाएर बस्दा वा कोभिड सङ्क्रमण भएर पनि कसैलाई जानकारी नदिँदा त्यसले तपाईँ, तपाईँको परिवार र समाजलाई समेत ठुलो असर गर्न सक्छ। जनहितका लागि काठमाडौँ महानगरपालिका र काठमाडौँ मिडिया। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले कोभिड सङ्क्रमणको शङ्का लागेका व्यक्तिहरूको लागि PCR परीक्षण गर्दै आइरहेकोमा यो साता भने एन्टिजेन परीक्षण गरेर सम्पन्न गरेको छ। आम महानगरवासीहरूको स्वास्थ्य सुरक्षाका लागि प्रतिबद्ध भएर लागिरहेको महानगरपालिकाले आम महानगरवासीहरूको चाहना अनुरूप नै स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। एन्टिजेन परीक्षणमा देखिएको यो प्रसङ्ग सँगसँगै अथवा महानगरपालिकाले एन्टिजेन परीक्षणमा देखाएको यो प्रतिबद्धता सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।